नेपालीहरू यस्तो चरित्रको हो, अहिले यस्तो चरित्रको बन्यो आम रूपमा कि हामी आफ्नो आङमा भैँसी हिँडेको देख्दैनौँ, अरूको आङमा जुम्रा हिँडाएको देख्छौँ। यो कसैले ममा पनि लागु हुन्छ। यो मैले तपाईँहरूलाई मात्रै भनेको होइन, यो हाम्रो चरित्रै त्यस्तो भइसक्यो। हामीले कैयौँ कुराहरू म भइदिएको भए गजबले गरिदिन्थे, मानौ कुनै समस्यै आउँदैन थियो, म त सबै ठिकठाक गरिदिन्थेँ, त्यो हुनाले सबै बिग्रियो, त्यो हुनाले सबै बिग्रियो भन्ठान्छु। होइन, म भइदिएको भए पनि मबाट अनेक कमजोरीहरू हुन्थे, अनेक कमजोरीका चरित्र फरक हुन्थ्यो होला, अनेक कमजोरीहरू हुन्थे। त्यस कारणले गर्दाखेरि हामीले कहिलेकाहीँ यो टिम वर्किङ, समूहगत काम गर्ने कुरामा हामीले आफूले आफैलाई तालिम दिनुपर्ने अवस्था छ नेपालको समाजमा। किनभने हाम्रा सामान्य उपभोक्ता समितिदेखि लिएर हाम्रा संस्थाहरूदेखि लिएर हाम्रा राजनीतिक पार्टीहरूदेखि लिएर सबै कुरा हाम्रो समाजको प्रतिबिम्ब हो। हाम्रो समाजमा जे जति समस्याहरू छन् ती सबै समस्या राजनीतिक पार्टीमा नै प्रतिबिम्बित हुन्छ। हाम्रा सङ्घ संस्था सामान्यतया सार्वजनिक सेवामा समर्पित सङ्घ संस्थामा पनि प्रतिबिम्बित हुन्छ। अब त्यो प्रतिकूलताबाट हामीलाई उठ्न जरुरी छ। त्यो प्रतिकूलतामा फस्नै होइन, त्यो प्रतिकूलताबाट हामी निस्किनु पर्यो। र हामीलाई के थाहा छ भने देशको राजनीतिमा, देशको विकासको प्रयासमा, देशका संस्थाहरूलाई संस्थागत गर्ने प्रयासमा, देशलाई विकसित र समृद्ध बनाउने प्रयासमा तिनै प्रतिकूलताहरू हाबी भएका छन्। अब ती प्रतिकूलताहरूलाई चिर्छु भन्ने आत्मविश्वासले गर्दाखेरि हामी यो राजनीतिक यात्रामा छौँ। यो राजनीतिक यात्रा अहिले हामीले यतिका गुनासो गर्यौँ, मैले पनि गुनासो गरेँ, मेरा पनि कैयौँ गुनासाहरू छन्, तर यी गुनासोहरूको प्रतिकूलतालाई सौम्यतापूर्वक, भद्रतापूर्वक चिर्छु भन्ने आत्मविश्वास भएर मात्रै हामी अगाडि बढ्न सक्छौँ, नत्र सक्दैनौँ। नत्र हामी त्यसैमा फस्छौँ, हेर्नुहोस्, त्यसैमा फस्छौँ। हामी भन्छौँ नि, त्यो एउटा उर्दू ठुलो कविको कविता छ, तपाईँको ऐना चाहिँ धुलो चाहिँ अनुहारमा थियो, म ऐना पुसिरहेँ भन्ने एउटा कविता छ। धुलो हाम्रो अनुहारमा भएपछि ऐना पुस्दैमा अनुहार सफा आउँछ र आउँदैन नि। धुलो हामीमै छ, हामीमै छ र हामीमै समस्याहरू छ र त्यो समस्याहरूबाट हामी अगाडि बढ्नै पर्छ। त्यसो हुनाले आज जे जति समस्याहरू व्यक्त भए, जे जति चिन्ताहरू व्यक्त भए, जे जति चासोहरू व्यक्त भए, जे जति सुझावहरू आए, यी समस्या हुन् हाम्रो पार्टीको मात्रै होइन, यो अरू पार्टीको नि समस्या हो, यो नेपालका अरू सार्वजनिक संस्थाहरूको पनि समस्या हो र यसलाई हामी सामूहिक रूपमा नै चिर्नुपर्छ। त्यो सामूहिकताको भाव हामीमा हुनु पर्यो। त्यो भावमा के पनि हुनु पर्यो भने, हो यो मान्छेले गल्ती गरेको गरेछ, तर यो मान्छेसँग झगडा गरेर यो समस्या समाधान हुँदैन, कुनै न कुनै किसिमबाट सामूहिक रूपमा बसेर यो समस्या सल्टाउनै पर्छ, नत्र भाइ फुटे गवार लुटे भनेको स्थिति हुन्छ भनेर हामीले बुझ्नु पर्यो। राप्रपाको तपाईँले इतिहास हेर्नुभयो भने मैले धेरै ठाउँमा भन्ने गरेको छु, संसारमा सबै पार्टीलाई आफ्नो एजेन्डा स्थापित गर्नको लागि धेरै मेहनत गर्नुपर्छ, एकदमै धेरै सङ्घर्ष गर्नुपर्छ। सायद राप्रपा संसारका थोरै यस्तो पार्टीमा पर्छ जसलाई आफ्नो एजेन्डा स्थापित गर्न मेहनतै गर्नु पर्दैन। भूमि नै उर्वर छ, देशभरि उर्वर छ भूमि, तर हामीले गर्न सकिराखेको छैनौँ, फल फलाउन सकिरहेका छैनौँ। किन त भन्दा यो नेपाली चरित्र हाम्रो पार्टीमा पनि त छ नि। हामीले हाम्रो पार्टी कतिचोटि फुट्ने टुट्ने भयो, कतिचोटि झैझगडा भयो, होइन, कतिचोटि आफ्ना मूल्य मान्यताबाट सम्भव धेरै आम सर्वसाधारणले विचलित भएको महसुस गरे होला। यो सबै समस्याको कारण हामीले उर्वर भूमि हुँदाहुँदै फल फलाउन सकेनौँ।
अब योबाट हामी पार पाउनको लागि आज तपाईहरूले जे कुराहरू भन्नुभयो त्यसलाई मैले मूलत चार खण्डमा विभाजित गरेको छु, किनभने एक एकवटा विषयलाई मैले उत्तर दिएर जान मतलब समयले पनि नसकिएला, समयले नसकिएला भन्दा यहाँ 2 दिनै गरौँला, तर फेरि हलबाट जाने गफ गर्ने त भइहाल्छ होइन, लामो भएपछि। त्यसो हुनाले हामीले समयको सीमाभित्रै राख्नुपर्छ। मैले चारवटा विषयमा त्यसलाई विभाजन गरेँ, अरू केही छुटफुट भएछ भने फेरि कुरा गरौँला। एउटा चाहिँ पार्टीको वैचारिक स्पष्टताको कुरा उठ्यो यहाँ। अर्को पार्टीको पार्टी विधिमा चलेको छ कि छैन, त्यो कम्युनिकेसन प्रणाली होस्, कुनै सूचना कसैले थाहा पाएको कसैले थाहा नपाएको, एउटा पक्षले एउटा भनेको अर्को पक्षले अर्को भनेको, टिके प्रथा भन्ने अघि शब्दावली प्रयोग भयो, टिके प्रथा हाबी भएको, अथवा यस्ता यस्ता विभिन्न किसिमका विषयहरू जुन पार्टीको विधिसँग सम्बन्धित विषय छ। तेस्रो, आन्दोलन र आन्दोलनमा सहकार्यका विषयहरू उठेका छन्। र चौथो चाहिँ अलिकति चिन्ता साथीहरूले नेताहरूमा सार्वजनिक आरोप प्रत्यारोपको कुरा, दोहोरीको कुरा उठाउनु भयो, तर त्यो दोहोरीमा मलाई किन मिसाइदिया होला, मैले कहाँ चाहिँ दोहोरी गरेको छु र हे भगवान्, अघि मलाई अहिले नमिसाइदिनुहोस्। त्यो दोहोरीलाई मिलाउनको लागि मैले भरमग्दुर प्रयास गरिराखेको छु र मैले दिएको कुनै पनि जवाफ अथवा टिका टिप्पणी त्यसलाई दोहोरी भन्न मिल्दैन र तपाईँहरूले त्यसरी लिइदिनु पनि हुँदैन। तर यस्तै यति विषयहरूमा कुरा उठ्यो। अब वैचारिक स्पष्टताको कुरा गर्दाखेरि एउटा कुरा तपाईँहरू अथवा हामी कोही पनि के कन्फ्युज हुनु हुँदैन भने, अब कसैले कन्फ्युजन गरेर टिप्पणी गरिदिइहाल्यो भने पनि नआत्तिनु होला, त्यसमा प्रति टिप्पणी पनि गरिहाल्न आवश्यक छैन। आकाशको रङ्ग हजार धरतीको ढङ्ग हजार भने जस्तो हजार रङ भएका मान्छे मिलेर हामी यहाँ यो पार्टी निर्माणमा लागेका छौँ। परिवारमा 6 जना 7 जना हुँदा त रङ्ग हजार भएर कति समस्या आउँछ, यहाँ त लाखौँ रङका मान्छे मिसिएका छौँ। त्यसो हुनाले बेला बेलामा चित्त नबुझ्दो रङहरू पोतिँदै गर्छ, त्यसमा विचलित हुनु परेन, होइन? वैचारिक स्पष्टताको कुरा गर्दा हामी स्पष्ट के छौँ भने हामी यो देशको दीर्घकालीन हितको लागि, यो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, यो देशको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, अन्तर्राष्ट्रिय सम्मान र भोलि हुन सक्ने सामाजिक विखण्डनलाई एकताको सूत्रमा बाँध्नको लागि यो देशमा संवैधानिक राज संस्था चाहन्छौँ। राज संस्था, राजतन्त्र भनेर कतिपय साथीहरूले बेला बेला प्रयोग गर्नुहुन्छ। राजतन्त्र शब्द चाहिँ शब्दावली प्रयोग, शब्द प्रयोग नगरिदिनु होला, किनभने राजतन्त्र भनेपछि राजाको सक्रियता भन्ने अर्थमा बुझिन्छ। अब त्यो राजाको सक्रियताको कुरा अहिले हामीले गरेको होइन, अहिले हामीले अभिभावकीय भूमिकाको राज संस्थाको कुरा गरेको। हामी राजाको सक्रिय शासनको पक्षमा छैनौँ, न हाम्रो दस्तावेजमा छ त्यो कुरा, न हाम्रो अध्यक्षले भन्नुभएको छ, कुनै नेताले भन्नुभएको छैन। कतिपय सदस्यहरूलाई होइन यो त अति भयो, राजाले नै गर्नु पर्यो भन्ने लाग्न सक्छ, तर पार्टीको लाइन त्यो होइन। हामी संवैधानिक राज संस्थाको पक्षमा छौँ, राजतन्त्र होइन राज संस्था भने। त्यसै गरी हामीले सनातन हिन्दू राष्ट्र भनेका छौँ हाम्रा दस्तावेजहरूमा। सनातन हिन्दू राष्ट्र किन भन्यौँ? हामीले संवैधानिक राज संस्थाको कुरा गरिसकेको हुनाले सनातन हिन्दू राष्ट्र भन्यौँ। तर यो विषयलाई पछिल्लो समयमा अन्य पार्टीका नेताहरूले गलत रूपमा व्याख्या गरेर गणतन्त्रभित्रै हिन्दू राष्ट्र बनाउने अभियान सुरु गरिसके। गणतन्त्रभित्रै हिन्दू राष्ट्र अभियान बनाउनको लागि ठुला नेताहरू लगभग तयार छन् र त्यसलाई कसरी संसदमा प्रवेश गराएर कसरी त्यसलाई स्थापित गर्ने भन्ने उनीहरूको सुर छ। यो नेपालको दीर्घकालीन हितको लागि घातक छ, किनभने नियो बिनाको नेपाली समाज अथवा हिन्दू राष्ट्र नेपालमा चल्दैन।
यसले धेरै ठुलो समस्या ल्याउँछ। त्यसकारणले संवैधानिक राज संस्था भन्दा चाहिँ तपाईँले हिन्दू राष्ट्र भन्न मिल्यो, संवैधानिक राज संस्था र हिन्दू राष्ट्र भन्न मिल्यो, तर हिन्दू राष्ट्र मात्रै कुरा आयो भने हिन्दू अधिराज्य भन्नु होला। हिन्दू अधिराज्य भनेको राजा सहितको हिन्दू राष्ट्र भनिएको हो, त्यो मियो सहितको हिन्दू राष्ट्र भनिएको हो। यो दुईटाको भिन्नता बुझिदिनु होला। राज संस्थाको कुरा गर्दा राज संस्था र हिन्दू राष्ट्र भन्न मिल्यो, तर हिन्दू राष्ट्र कुनै सन्दर्भमा प्रयोग गर्नु पर्यो भने, एकल रूपमा प्रयोग गर्नु पर्यो भने हिन्दू अधिराज्य नै भन्नु होला, हिन्दू राष्ट्र नभन्नु होला। नत्र भए यहाँका गणतन्त्रवादीहरूले देशलाई मा हिन्दू राष्ट्र पुनर्स्थापित गरेर राज संस्थाको मुद्दा सधैँ ओझेलमा पार्ने खेलमा लागिसकेका छन्। त्यसबाट हामीले रोक्न सकेनौँ भने भोलि न हाम्रो धर्म संस्कृति र सभ्यता बच्छ, न यो देशको शान्ति, स्थिरता, सौहार्दता, भौगोलिक अखण्डता, अघि सार्वभौमसत्ता बच्छ। त्यसो हुनाले यो दुईटा कुरामा तपाईँहरू सावधान भइदिनु होला। तपाईँहरूले गफ नगरिदिनु होला है, गफ नगरिदिनु होला। तेस्रो एजेन्डा हाम्रो स्पष्ट एजेन्डा सङ्घीयता खारेजी हो। सङ्घीयता खारेजी भन्नुको अर्थ प्रदेशको खारेजी हो, केन्द्र र स्थानीय तहलाई बलियो बनाएर त्यो दुईटाको सम्बन्धलाई दृढ बनाउने, तर प्रदेश खारिज गर्ने, त्यसलाई हामीले सङ्घीयता खारेजी भनेका छौँ। त्यसको साथमा हाम्रा सुशासनका मुद्दाहरू छँदैछन्। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेका छौँ, अभिभावकीय संस्थाको रूपमा राज संस्था भनेका छौँ, समानुपातिक निर्वाचन प्रणाली भनेका छौँ, सांसदहरू मन्त्री बन्न नसक्ने व्यवस्था गर्नु पर्यो, विज्ञहरूबाट मन्त्रीहरू बनाउनु पर्यो भनेका छौँ। अनि 46 सालपछिका सम्पूर्ण उच्च पदस्थ कर्मचारी र राजनीतिज्ञहरूको सम्पत्ति छानबिन गरेर गर्नु पर्यो र दोषीलाई कारवाही गर्नु पर्यो भनेका छौँ। यी मुद्दाहरू आफ्नो ठाउँमा छँदैछन्। त्यसो हुनाले वैचारिक रूपमा अस्पष्ट हुने ठाउँ छैन। तपाईँहरूले बेला बेलामा पार्टीका नेताहरूले दिएका अन्तर्वार्ताहरू हेर्न पनि म अनुरोध गर्छु। भाषणहरू हलमा यसरी अन्तर्क्रिया भयो भने सुन्न पनि अझ अनुरोध गर्छु, किनभने यी विषयहरू धेरै ठाउँमा भनिएका छन् र धेरै अन्तर्वार्ताहरूमा भनिएका छन्। त्यसपछि पार्टीलाई विधिमा चलाउने कुरा अघिदेखि धेरै साथीहरूको चिन्ता यसैमा देखियो। कैयौँ विषयहरू मसिना मसिना प्रदेशगत विषयहरू उठे, जिल्लागत विषयहरू उठे, टिके प्रथाका कुरा उठे, अन्य देशका अन्य भागमा जाँदा पनि यी विषयहरू उठ्छन्। एउटा कुरा हामी के बुझौँ भने यो पार्टी चाहिँ विधि केन्द्रित होइन, व्यक्ति केन्द्रित रूपमा विकसित हुँदै आएको पार्टी रहेछ। 30 वर्षको तपाईँले इतिहास हेर्नुभयो भने विधि केन्द्रित होइन, व्यक्ति केन्द्रित रूपमा पार्टी विकसित हुँदै आयो। कुनै बेला पार्टीको अध्यक्षले सम्पूर्ण पदाधिकारीहरू मनोनित गर्ने, केन्द्रीय समितिका 50% सदस्य मनोनित गर्ने, मन लाग्यो भने एउटा प्रेस विज्ञप्तिबाट भङ्ग गरिदिने, अनि मन लाग्यो भने नयाँ केन्द्रीय तपाईँको पदाधिकारीहरूको सम्पूर्ण टिमै नयाँ खडा गरिदिने। यस्तो भएको रहेछ नि त विगतमा। त्यो किसिमको चरित्रबाट आएको हुनाले अहिले पनि कतिपय कुराहरू अस्ति मैले काठमाडौँमा साथीहरूसँग कुरा गर्दा भन्नुभयो उहाँहरूले, हामी त हेर्नुहोस् पहिला को नेताको मान्छे, अनि अर्को नेताको मान्छे, अनि अर्को नेताको मान्छे, अनि अर्को नेताको मान्छे थियौँ, राप्रपाका त मान्छे थिएनौँ हामी पहिला पहिला भनेर भन्नुभयो। हुन पनि हो रहेछ। अब त्यो चरित्रबाट आएको हुनाले यो पार्टीलाई अझै पनि धेरै कुराहरू सुधार भइसकेको, गएको महाधिवेशन पछि कतिपय कुराहरू सुधार भएको भए पनि अझै विधिमा बाँध्नुपर्ने हुन्छ। त्यसै हुनाले नवीन राप्रपाको दस्तावेजमा तपाईँहरूले हेर्नुभयो भने एउटा वाक्य लेखिएको छ, विधि विधि विधिलाई पार्टीको मूल मन्त्र बनाऊ भनेको छ। किनभने पार्टी विधिमा बाँधिने बित्तिकै त्यसमा भएका समस्याहरू छिटो छिटो हल हुन्छ, विधिपूर्वक हल हुन्छ। गुनासोहरू तल्लो समितिबाट आयो भने माथिल्लो समितिमा जान्छ, माथिल्लो समितिले त्यसलाई हल गर्ने प्रक्रिया अवलम्बन गर्छ। त्यो समितिले हल गर्ने प्रक्रिया अवलम्बन गर्दा त्यहाँ गुनासो गर्ने ठाउँ भयो भने त्यो अझ माथिल्लो समितिमा जान्छ, हैन? गम्भीर विषय भयो भने अनुशासन समितिमा जान्छ। अनुशासन समितिले हेर्ने प्रक्रिया हुन्छ। कुनै मान्छे नियुक्त गर्नु पर्यो भने त्यसको आफ्नो विधि र प्रक्रिया हुन्छ। महाधिवेशन पनि विधि र प्रक्रियामा अझ बढी बाँधिनु पर्ने हुन्छ ताकि फेक मान्छेहरू सृजना गरेर सक्रिय सदस्यता नबाँडियोस् अथवा समितिहरू नबनाइयोस्। त्यो कारणले गर्दा जस्तो कम्युनिकेसनको अघि पनि भनियो नि, मलाई थाहा छैन तर अर्को यस्तो भइसक्यो, उसलाई थाहा छैन तर अर्को यस्तो भइसक्यो भनियो नि, त्यो सम्पूर्ण कुरा केमा आएर जोडिएको छ भने विधिमा जोडिएको छ। तपाईँहरू यहाँ कोही सफल व्यवसायी हुनुहुन्छ भने ठुलो एउटा व्यक्तिगत व्यवसाय गर्दा त त्यसलाई विधिमा बाँध्नुपर्ने हुन्छ, यत्रो पार्टीलाई विधिमा बाँध्नु पर्दैन। विधिमा बाँधेन भने के हुन्छ? मलाई राजनीतिक फाइदा कसरी हुन्छ र मलाई अनुकूल जसरी हुन्छ त्यसै गरी म कदम चाल्छु। अर्कोलाई मौका परेको उसले के गर्छ? आफूलाई जसरी फाइदा हुन्छ, जसरी आफ्नो अभिष्ट पुरा हुन्छ त्यसै गरी कदम चाल्छ। अर्कोले पनि त्यसै गर्छ। अनि आफूलाई पर्दा चाहिँ ठिक, अर्कोलाई पर्दा गलत भन्न पाइयो? पाइयो? पाइएन नि। विधि भनेको यस्तो विषय हो जसले मलाई पनि बाँधेर लान्छ। मैले 125 भोटले चुनाव हारेँ, तर चुनाव हारेपछि खुसी साथ विज्ञप्ति निकालेर विजयी उम्मेदवारलाई बधाई दिएँ। मैले किन स्वीकार गरेँ त भन्दा विधिपूर्वक भएको चुनाव हुनाले मैले त्यो परिणाम स्वीकार गरेँ नि। विधि भनेको हार्दा पनि सम्मानपूर्वक त्यसलाई स्वीकार्न सकिन्छ। अब पार्टीलाई विधिमा बाँध्ने कुरामा तपाईँहरू पनि सक्रिय हुनु पर्यो। म धेरै देशभरि विभिन्न ठाउँमा गइसकेँ, हरेकले आफ्नो मनोकांक्षा अनुसार विभिन्न कुराहरू गर्न खोजेको हुन्छ, होइन नि? विधिमा बाँध्नु पर्यो नि। अनि विधिमा बाँध्दा आफू हार्दा पनि स्वीकार्नु पर्यो नि, आफूले भनेका विषयहरू लागू नहुँदा पनि स्वीकार्नु पर्यो नि। अब विधि नहुनाले के हुन्छ? विधि छैन, अनि मैले भने जस्तो भएन भने रिस उठ्छ, तपाईँले भने जस्तो भएन भने पनि रिस उठ्छ, तपाईँले भने जस्तो भएन भने पनि रिस उठ्छ। त्यसकारण यो जे जति पार्टीभित्रका समस्याहरू छन् यसको हाँगामा उपचार गरेर हुँदैन, यसको जरामा उपचार गर्नुपर्छ। जरा भनेको विधिमै बाँध्ने हो। यो देशका अन्य पार्टीहरू यस्तो नराम्रोसँग बिग्रिएका, ठुला त भए, ठुलो हुनु आफैमा तपाईँको सुसंस्कृत हुनु होइन नि। सुसंस्कृत हुनको लागि त त्यसका निश्चित अवयवहरू मिल्नु पर्यो नि, होइन? ठुलो भए तर यस्तो दागी छन् सबै, नेता दागी, पार्टी दागी, त्यहाँको प्रक्रिया दागी, सबै दागी छ। यो समस्याबाट हामीले राप्रपालाई बचाउने हो भने एउटै मात्रै उपाय के हो भने यो पार्टीलाई विधिमा बाँध्नु, यो पार्टीलाई विधिमा बाँध्नु। अब विधिमा पूर्ण रूपमा नबाँधिएको स्थितिमा बेला बेलामा समस्याहरू उत्पन्न हुन्छ। समस्याहरू अघि तपाईँहरूले भन्नुभयो सामाजिक सञ्जालमा छताछुल्ल, हैन? सामाजिक सञ्जालमा पनि के लेख्ने के नलेख्ने भन्ने निर्देशिका भइदिएको भए र त्यो निर्देशिकाभन्दा बाहिर गयो भने यस्तो यस्तो अनुशासनको कारबाही हुन्छ भनेर भनेको भए त्यो समस्या त समाधान हुन्थ्यो होला, होइन? 30-33 वर्ष पुरानो पार्टीमा बैठक कार्य सञ्चालन कार्यविधि बनेको छैन भनेको हो। मैले यो भन्नुको अर्थ के हो भने यी विषयहरूलाई अब हामीले सुधार्नु पर्यो, यो विषयहरूलाई हामीले सुधारेर लानु पर्यो। र त्यो गर्ने भनेको पार्टीको हरेक किसिमका गतिविधिलाई विधिमा बाँध्नु पर्यो र अहिले प्रदेशको जिल्लाको जे जति समस्या छ त्यो समस्याहरू हल गर्दा पनि उत्तेजित नभइकन, नरिसाइकन, जतिसुकै रिस उठे पनि तपाईँले समूहगत रूपमा काम गर्दा त्यो रिसलाई यहाँ घाँटीमा रोक्नै पर्ने हुन्छ, रोक्नै पर्ने हुन्छ।
नत्र भए त झैझगडा भइहाल्छ नि, होइन? झैझगडा हुँदा के हुन्छ? पार्टी बिग्रिन्छ। पार्टी बिग्रियो भने के हुन्छ? झगडा गर्ने पक्षहरू लाई पनि हानि पुग्छ। यो त सिम्पल कुरा हो नि। यसै गरी धेरै कुरा बिग्रेको हो नि। अस्ति मैले एउटा अन्तर्वार्तामा भने ओलीजी र प्रचण्डजी तथा राम गर्दा राम्रो भयो, झलनाथजी, माधव नेपालजी, ओलीजी तथा नाम गर्दा सार्वजनिक रूपमा राम्रो भयो अथवा काङ्ग्रेसका नेताहरू गर्दा राम्रो भयो। त्यो राम्रो हुँदैन, त्यसले पार्टीलाई नै हित गर्दैन, व्यक्तिको छविलाई पनि हित गर्दैन। यी कुराहरूमा हामीले सुधार गर्नुपर्छ। तर अहिले भएका कतिपय निर्णयहरू, पार्टीभित्र भएका निर्णयहरू, तपाईँहरूले आएका विवादहरू देख्नुभयो होला, त्यसलाई हामी अन्ततोगत्वा समिति प्रणाली अन्तर्गत नै हल गर्छौँ। तपाईँहरूले केही पनि बाहिर नआओस् भनेर चाहिँ त्यो अलिकति गाह्रो हुन्छ। नियन्त्रण गर्न सकिन्छ, त्यसलाई अनुशासित गर्न सकिन्छ, तर राजनीतिमा तपाईँले नेपालभित्रै अथवा विदेशमा सबै ठाउँमा हेर्नुभयो भने त्यो केही विवादहरू बाहिर आइराखेका हुन्छन् कि त्योबाट विचलित हुनु हुँदैन। त्यो कन्ट्रोलभन्दा बाहिर गयो भने त्यसले पार्टीलाई हानि गर्छ। कन्ट्रोलभन्दा बाहिर नजाँदाखेरि ती विवादहरूले मन्थन सृजना गर्छ र समस्याहरू सल्टाउन सहयोग गर्छ। हामी पनि त्यो समितिगत हिसाबले केही समस्याहरू सल्टाउँछौँ। अब आन्दोलनको कुरा भयो, आन्दोलन र सहकार्यको कुरा भयो। आन्दोलन र सहकार्यको विषयमा के हो भने हामीले तपाईँको कतिपय साथीहरूले, बाहिरको मान्छेहरूले प्रश्न गर्छन्, पत्रकारहरूले पनि प्रश्न गर्छन्, तपाईँहरू ल्याउनुहोस् न दुई तिहाई, अनि समस्या समाधान गरे भइहाल्यो नि, दुई तिहाई लिएर आएर तपाईँहरूले चाहेको कुरा गर्नुहोस् न भन्छन्। नेपालको समाजमा तपाईँले दुई तिहाई बहुमत यिनीहरूले ल्याउन दिने अवस्था सृजना गरेका छन्। उपभोक्ता समितिको सदस्य त्यो स्वतन्त्र नागरिक र समाजसेवी होइन, ऊ कि काङ्ग्रेस हो कि एमाले हो कि माओवादी हो।
सही हो।
त्यसै गरी स्थानीय व्यवसायी होस् कि देशका ठुला व्यवसायी हुन् कि डाक्टर हुन् कि इन्जिनियर हुन् कि प्राध्यापक हुन् कि वकिल हुन्।